देख्न सक्छौँ यो विशाल 2 रोपनीमा गरिएको तरकारी खेतीमा हरिया सागसब्जी अर्ग्यानिक। अहिले चाहिँ मुन्टा टिप्ने सिजन भइरहेछ। यो फर्सीको मुन्टा हो साथीहरू। यो चाहिँ तरकारी अब यो एकदम असार साउनसम्म हुन्छ। र यो कपन गैरी गाउँ, यो चाहिँ कपनको गैरी गाउँ।
कपन गौरी गाउँमा हो भन्ने न। हजुर, अर्घाखाँचीभन्दा अलिकति पछाडि,
हजुर,
मौलिक भन्साघरभन्दा अलिकति अगाडि।
कपनको यो गैरी गाउँको मौलिक भान्सा घरभन्दा अलिकति अगाडि यहाँ 2 रोपनीमा तरकारी खेती छ। यहाँ अर्ग्यानिक पाइँदो रहेछ। म पनि यहाँ त्यही हेरेर यहाँ आएको। दिदीबहिनीहरूले टिप्दै हुनुहुन्छ। यहाँ परिवार मिलेर काम गर्नु भएको रहेछ। ल यहाँ देख्न सक्नुहुन्छ बा पनि लाग्नु भएको छ। यो फ्रेस फ्रेस पाइन्छ यहाँ देख्न सक्नुहुन्छ। यो सक्नुहुन्छ यति राम्रो पाइँदो रहेछ यो मुन्टा। अहिले चाहिँ ठ्याक्क असार साउनसम्म हुन्छ नि यो।
साउन भदौसम्म हुन्छ यो माथि।
ल यो चाहिँ उहाँले टिप्दै हुनुहुन्छ। यहाँ म एक दुईवटा कुरा सोध्न चाहन्छु, उहाँहरूको खेतीमै छु म यति बेला। नमस्ते,
नमस्कार।
हजुरहरू मिलेर काम गरिरहनु भएको छ है?
हजुर, यो फर्सीको मुन्टा सर।
के टिपिरहनु भएको नि यो फर्सीको मुन्टा? यो सबै तपाईँहरूकै खेती हो?
हजुर।
अनि उतापट्टि गाई पालन
हजुर, उता गाई पालन बसाइ।
ए बसाइ।
हजुर,
अब यो कहिले कति महिनासम्म हुन्छ यो फर्सीको सिजन अथवा यो मकैहरू?
तल
असार साउन भदौसम्म हुन्छ।
भदौसम्म हुन्छ। डुब्ने ठाउँमा त त्यही हो, असारै जेठै भन्नु।
ए भदौसम्म। हजुर।
नडुब्ने ठाउँमा चाहिँ त्यस्तै साउनसम्म भदौसम्म हुन्छ।
ए अनि सपरिवार यहीँ खट्नुहुन्छ है?
हजुर।
अहिले चाहिँ सबै यहीँ नै हो।
हजुर। अब तपाईँ चाहिँ बजार जान तयार गर्दै हुनुहुन्छ गाईको दुधहरू लिएर होइन? बुवा पनि यहीँ खट्नुहुन्छ दिनभरि?
हजुर,
यो कति रुपियाँमा जान्छ नि यो मुठा?
यो 20वटाको 100।
यो 20वटा मुन्टा गनेर?
गनेर हो।
ए त्यो चाहिँ एकदम स्ट्रिक्ट रुल।
अहिलेलाई चाहिँ पछि हुँदा अलि धेरै धेरै हुँदै गएपछि पछि अब पढ्दै गएपछि अब बाँकी त्यही 24वटा 25वटा 30वटा पनि हुन्छ।
ए त्यो चाहिँ अब अहिले चाहिँ पहिला चाहिँ यस्तो अनुमानित हुन्थ्यो भने अहिले गनेर।
गनेरै हो अहिले चाहिँ।
ए यो पनि एउटा नयाँ सिस्टम आएछ फर्सीको मुन्टा।
ए यति हुन्छ है सयको।
ए 100को यति आयो, 100को यति नै हो त?
सयको यति हुन्छ। हजुर, पहिला धेरै आउँथ्यो।
पहिला त धेरै आउँथ्यो, अहिले महँगी बढेछ होइन?
हजुर, महँगी बढ्यो हाम्रो मुन्टाको भाउ पनि।
अनि यो कुरा पनि अब होइन हरेक कुरामा चुलो चुलोमा महँगी बढ्यो, यो कुरा हामीले यो राख्न खोजेको हो। ठिक छ, तपाईँहरूले लिनुपर्ने आफ्नो पारिश्रमिक लिनु पऱ्यो होइन? ल अहिलेलाई चाहिँ अब यो फर्सी मुन्टा खेतीबाट, तरकारी खेतीबाट अहिले म पनि बिदा भएँ बुवा।
हजुर,
हस्।
ल दिदी, हस्,
हस्, नमस्कार।
हस् भाइ, नमस्कार हजुर।
नमस्कार, हस्।